ओए नि लास्ट ठुलो रहेछ यार। यो चाहिँ जराको पानी हुनुपर्छ। हेलो एन्ड नमस्ते, बबिन गाहा युट्युब च्यानलको भ्लगमा साथीहरू, आज चाहिँ म स्याङ्जा जिल्लाको गल्याङमा जाँदैछु है साथीहरू। गल्याङमा आमन्त्रित जिल्ला स्तरीय भलिबल प्रतियोगिता छ साथीहरू। यति बेला म कति बजे मम्मी? यति बेला अहिले 11, 11:30 भएको छ साथीहरू टाइम।
अहिले 11 बजी।
ठ्याक्कै म चाहिँ नवलपुर दलदलदेखि देवचोली 9देखि हिँड्न लागिरहेको छु साथीहरू। मसँग एकजना भाइ पनि जानेछ, भाइ चाहिँ नयाँ भाइ हो, दिपक भाइ पनि आज आफ्नो कामले गर्दाखेरि जान सक्नु भएन र हाम्रो मनिष भाइ पनि धेरै धेरै सम्झना छ। मनिष भाइले चाहिँ एउटा नयाँ भाइ मिलाइदिनु भएको छ, एउटा नयाँ भाइलाई चाहिँ लिएर जाँदैछु है साथीहरू। ओके मम्मी चाहिँ यहाँ हुनुहुन्छ। मम्मी के भन्न चाहनुहुन्छ?
राम्रोसित गएर आऊ, सधैँ अरू दिन जस्तै न।
अनि अरू? अनि साथीहरू अब चाहिँ यहाँ कपडा प्याक हुँदैछ। ल साथीहरू अब मैले कपडा प्याक गर्दैछु। एकछिन है, सर्ट राख्छु, यो मेरो मनपर्ने सर्ट। अरू अरू कपडाहरू छैन नि?
अरू त हालिसक्यो बाबु।
ल यता चड्डी छ, चड्डी चाहिँ अब प्याक गर्ने छ। यो चाहिँ यतातिर राख्छु होला, यहाँनिर राख्छु होला ए। अनि त्यसपछि अरू चाहिँ सबै लाइसेन्सहरू यहाँ छ। ल गाइज अब चाहिँ म लागेँ है, सबै अफिसबाट अब लाग्दैछ। मम्मी ल अब म लाग्छु है।
हजुर। ल
ल अब मजाले त्यहाँ खानेकुराहरू राख्दैछु, मजाले खानु है।
ल।
ल ल अब के भन्न चाहनुहुन्छ दर्शक साथीहरूलाई?
राम्रो राम्रो हेरिदिनु, माया गरिदिनु मेरो छोरालाई, बबिन गालाई।
ल तातेको छ है भन्नु एकचोटि।
तातेको छ है, तातेको छ है।
ल ल अब गएँ है मम्मी। भइसक्यो, झोला सोला बोकिसकेँ। अब भाइ चाहिँ उ त्यहाँ भाइलाई चाहिँ उहाँ तलबाट चढाउने हो। मम्मी ल राम्रोसँग बस्नु है, राम्रोसँग खानु।
हजुर। ल
ल यता बाइक चाहिँ यता प्याक भइसक्यो, यता यता पोको पुन्त्रो सबै स्ट्यान्डहरू सबै प्याक भइसक्यो।
गएर आऊ।
मेरो चाहिँ झोला यस्तो छ। ल गाइज अब चाहिँ म हिँडेको है। अब भाइलाई लिएर हिँड्छु। उ यहाँ मनिष भाइको पसलमा गएर भाइ त्यहाँ बसिरह, अनि त्यहीँबाट चाहिँ मनिष भाइको सैलुनबाट चाहिँ जान्छौँ है।
बाबु टोपी ल, टोपी।
अस्ट्रो टोपी लिइसकेँ। ल मम्मी है।
ल।
ल म चाहिँ यो हाम्रो मनिष भाइको हेयर कटिङ सपमा आइसकेँ है। ल म चाहिँ मनिष भाइकोमा आएँ है।
ल ल ल ल,
भाइ के हो र, भात खाएन र चाहिँ?
यस्तै हो बुढी पीडित।
ल यहाँ चाहिँ मनिष भाइको सैलुनमा, मनिष भाइको सैलुनमा ठ्याक्कै यस मोड गोरे घुम्ती भाइलाई लिएर हिँडेको है। भाइ राकेश भाइ होइन, नाम चाहिँ राकेश भाइ है। ल राकेश भाइ नयाँ भाइ हो ऊ चाहिँ। ल अब भाइलाई लिएर जाँदैछु म चाहिँ।
अब दाइहरूको शुभ यात्रा है, दाइहरूलाई राम्रोसँग, भाइ राम्रोसँग जाने, धेरै हल्ला गर्ने होइन त्यहाँ।
राकेश भाइ अरे।
ल राकेश भाइ, ल ल राम्रोसँग जाऊ ल।
ल राकेश भाइ है। ल गाइज अब हामी लाग्यौँ है, लाग्यौँ। ल है गाइज यति बेला हामी कुमसोटमा है, कुमसोटमा। अब चाहिँ हेर्नुहोस् त, अब अफरोड आउँछ पुरै। ओ धुलो उडिरहेको छ है। ल है पुरै अफरोड है अब साथीहरू, पुरा अफरोड हो। यहाँ चाहिँ भर्खर ग्राभेल जस्तो चाहिँ भएको छ। अब चाहिँ हामी ठ्याक्कै कोखेटारमा पुग्छौँ, त्यसपछि बल्ल पिच आउँछ है। अनि त्यहाँ ल हामी चाहिँ अब यो पोखरीको उमा, पोखरीबाट अलिक यतापट्टि यो कताबाट आएको पानी पनि अब चिसो पानी पिउँदैछु है। अलिकति यस्तो भयो, यहीँ पोखरी आउँदा यस्तो भयो। ल अब टोक्लोक दिमा पानी खाँदैछ म। ल गाइज अब चाहिँ म पानी खाँदैछु। पानी खाने विधि चाहिँ ट्याक्क खुट्टा उचाल्ने, झ्याममा खाने है। अब हो बेग्लै किसिमको छ पानी त। यो चाहिँ जराको पानी हुनुपर्छ। साह्रो मजा छ। ओहो जति खायो त्यति पो खान मन लागिरहेको छ त। कडा छ पानी, कडा खान्छौ? ल हाम्रो राकेश भाइले चाहिँ चुम्मै हाल्नुभयो है। राकेश भाइले चाहिँ छ्याप्पै झुटो हाल्नुभयो है। इ इ इ ल को नि बराई। गाडी लगाइ हामी चाहिँ अर्खला आइयो है, अर्खला आइयो है।
म खै भ्याउँदैन होला सायद।
हामी चाहिँ कोखेटार आइयो है, कोखेटार आइयो। अनि कोखेटार आइसक्दाखेरि भाइको चाक चाहिँ बेसरी दुखेको छ। अनि चाक दुखेर पुरै चाहिँ सिटमा यताउता यताउता सर्दै, किन चाहिँ भाइ किन चाहिँ भाइ यता सरेछ उता सरेछ, पुठो किन बाङ्गिएछ भनेको त त्यो चाक दुखेर पो रहेछ त। ल अब चाहिँ हामी लाग्दैछौँ है। ल भाइ लेफ्ट टर्न गरेर हामी चाहिँ सिधै अब रामपुरतिर ठ्याक्कै यहाँबाट लेफ्ट। ल यता चाहिँ गैँडाकोट जान्छ, यता गैँडाकोट, यता चाहिँ रामपुर है। ल गाइस, यति बेला हामी नवलपुर जिल्ला गण्डकी प्रदेश छोड्दै लुम्बिनी प्रदेश पाल्पा जिल्ला निस्दी गाउँपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ है। गाइज हामी चाहिँ रामपुर नजिकै आइपुग्यौँ, पाल्पा रामपुर नजिकै ठ्याक्कै यो घुम्टीमा। अनि गाइज यहाँ चाहिँ यो नयाँ चाहिँ के, यहाँ चाहिँ यो बाँदर बनेको रहेछ है। अब चाहिँ यहाँ हल्का फोटो खिचेर जानु पर्यो है। ठ्याक्कै यो घुम्टीमा चाहिँ ठ्याक्कै भाइ स्ट्यान्ड उति राखिदिउँ, हेर्ने उहाँ यहाँ यहाँ ल ल ल हामी चाहिँ अब यहाँ एकचोटि फोटो खिच्छौँ अनि जान्छौँ है। ओहो नि बरै कस्तो माया लाग्दो हनुमान रहेछ त। हनुमान होइन बाँदरै हो। ओहो नि बरै, हेलो बाँदर, अब सेम है रियल जस्तो यार। ओहो नि गाइज यहाँ चाहिँ बाँदर रहेछ है, यो बाँदर हनुमान। ल यो चाहिँ रामपुरको ठ्याक्कै यो घुम्टीमा चाहिँ एकदमै डरलाग्दो। खै के के छन् यसको हेरौँ, के के रहेछ त्यहाँ। ए होइन के के छ त यहाँ उतातिर है। यो सबै चाहिँ खिच्न पर्यो नि, मैले भेटेको छैन, उता खिच्ने है पुरै। ल गाइज, ल गाइज यहाँ चाहिँ एउटा नयाँ मजाको ठाउँ रहेछ। यो बाँदरको मूर्ति है, हनुमान, हनुमानै, हनुमान, हनुमान है, हनुमान, हनुमानजी, हनुमानजी। पुच्छर पनि मजाको रहेछ, पुच्छर पनि मजाको रहेछ है। ल है साथीहरू, ओहो नि बरै, ए सबै रहेछ त यार। म ठ्याक्कै खिच्दैछु यार। ल लिगा त आइते। ओए नि लास्ट ठुलो रहेछ यार, लास्ट ठुलो रहेछ त नि। हो नि बरै, हत्तेरी। ल गाइज अब चाहिँ एक घन्टा फोटो खिच्छौँ अनि जान्छौँ है। तपाईँहरू पनि रामपुर आउँदाखेरि यो ठाउँमा फोटो खिचेर जानु होला है। ल भाइ एउटा फोटो खिच्छु। ल हामी चाहिँ यो रामपुरको मिनी बजारमा आइपुग्यौँ। यो चाहिँ रामपुर अस्पतालको अगाडिपट्टि। अब खाजा खान्छौँ होला है। ल साथीहरू, यति बेला चाहिँ रामपुर अस्पतालको अगाडिपट्टि खाजा खान लागिरहेको अवस्थामा एकदम थकान भइरहेको छ। यता राकेश भाइ पनि निराश अवस्थामा थकाइ लागेको छ, अलिअलि लाग्छ है थकाइ पनि। हो भने बेलुका त झ्याम्मै होला जस्तो छ त्यसो भए। अब चाहिँ हामी खाजा खाएर जान्छौँ है। ल खाजा आइसकेको छ। ल अब खाजा नास्ता चाहिँ कल्याप कुलुप पारियो है। ल भाइले पनि कल्याप कुलुप। हल्का अहिले चाहिँ अनुहार चेन्ज भएको छ है। हल्का अघि नै चाहिँ भोकले टाट परेको अवस्थामा चाहिँ हल्का निन्याउरो अनुहार थियो, अहिले चाहिँ चिटिक्क झल्किरहेको छ है, अहिले चाहिँ बत्ती बलेको छ है। ल गाइज अब चाहिँ हामी लाग्यौँ है। ल अब खाजा नास्ता भयो यो रामपुर अस्पताल अगाडि। अब चाहिँ हामी लाग्यौँ है। ल भाइ चाहिँ थकाइ ला भन्दैछ है भाइले, बाइक चाहिँ यहाँ छ। अब हामी लाग्यौँ है। ल अब 1 घन्टा जति लाग्छ है गल्याङ पुग्न। ल यताबाट आएको हामी यता जाँदैछौँ है। हो कि ए दलदले। ल गाइज अब पेट्रोल पनि हालियो, अब मजाले हुगी पुगिन्छ, त्यसपछि गल्याङ है। त्यही हो गल्याङ, त्यही हो हामी। ल गाइज यहाँबाट अब राइट टर्न लिइन्छ है, राइट टर्न। अब यहाँबाट राइट टर्न सिधै गल्याङ स्याङ्जा जिल्ला। अब पाल्पा जिल्ला छोडियो, अब लुम्बिनी प्रदेशबाट गण्डकी प्रदेशतर्फ जाँदैछौँ है। ल है साथीहरू, काली गण्डकी पुल हुगी। ल अब त यही हो है, सिमाना यही हो। कहाँ हो पानी आउँथ्यो मुख धुने। ल गाइज गण्डकी प्रदेश टेकियो, स्याङ्जा जिल्ला टेकियो। अहिले चाहिँ अलिक राम्रो बनेर रहेछ, अहिले चाहिँ थोरै सुधार भएछ है। अस्ति नै भन्दा अहिले अलिक राम्रो छ। अस्ति नै अलिक बिजोग थियो, अहिले अलिक राम्रो भएछ, सानो भएछ है। ल है साथीहरू, यो हुगीबाट, यो पाल्पा हुगीबाट यता गल्याङ स्याङ्जा गल्याङ जाने बाटो यस्तो रहेछ है। बापा कति डर लाग्दो छ यार। हो ओहो ओहो नि बरै, ओहो नि बरै, ओहो नि। ल है साथीहरू, तातेको छ है। ल साथीहरू, गल्याङ बजार स्याङ्जा। हामी अब यहाँबाट पोखरा साइड लाग्छौँ है, राइट साइड, राइट साइड।
त्यहाँबाट तलतिर जाने बाटो छ, त्यो बाटो जानु त तल।
ए ल ल गाइज हामी चाहिँ वालिङ आइसक्यौँ है, वालिङ आइपुग्यौँ। अनि ओ उहाँ छ भलिबल ग्राउन्ड चाहिँ त्यहाँ छ, यता चाहिँ महोत्सव लागेको छ, त्यहाँ चाहिँ भलिबल ग्राउन्ड छ है साथीहरू। अब भोलिदेखि हुन्छ होला सायद गेम। ल साथीहरू हामी आइपुग्यौँ है, अब यहाँ कोठातिर जानुपर्ने हुन्छ अब। कता हो? ए दाइ, ए हो दाइ त उहाँ हुनुहुन्छ है। ल चित्र दाइलाई भेटियो। ल दाइ नमस्कार है।
ल आयो त्यहाँ, म उमा गएर आएँ, के अरे खाली रहेछ भन्नाले को को थियो स्टेजमा थियो नि त। के हो, किन तपाईँ लम्बो सर सुत्केरी हुनुभएको के हो?
नानु भयो।
ल गाइज, अब चाहिँ रुममा आइपुगेँ। अब एकदम थकाइ लागेको छ। अनि यता भाइ चाहिँ ऊ त्यहाँ थकाइ लागिरह। अनि अब चाहिँ आजको भ्लग चाहिँ यति नै। अब चाहिँ गल्याङबाट चाहिँ अब थप भ्लगहरू चाहिँ अपडेट भइरहनेछ। सबै गल्याङको भ्लगहरू लिएर आउनेछु। आजलाई भने यो भ्लग यति नै है। Thank you so much. तातेको छ ए।